विश्वभर कानुनको अन्तिम व्याख्या गर्ने अधिकार न्यायपालिकालाई हुन्छ। कानुनको व्याख्या गरी कालोलाई कालो र सेतोलाई सेतो प्रमाणित गरेर राज्यमा विधिको शासन कायम गर्ने न्यायपालिकाको जिम्मा हो। त्यसैले न्यायपालिकालाई राज्यका अरू अङ्गको निगरानी गर्ने निकाय पनि मानिन्छ। पछिल्लो समय अदालतबाट भएका केही फैसलाले आम नागरिकको समेत ध्यान खिचेको छ। कालोलाई कालो र सेतोलाई सेतो नभई त्यसको उल्टो हुने गरी निर्णय आउने गरेको कानुनमूर्ति बताउँछन्। यस्तो हुनुको कारण न्यायाधीशको नियुक्ति प्रक्रिया रहेको उनीहरू बताउँछन्।
अदालतका न्यायाधीशहरूको नियुक्ति गर्ने जुन प्रावधान हामीले संविधान र कानुनमा राख्यौँ नि, त्यसले सरकार हावी भएको देखायो। सरकार हावी भएको अथवा सरकारको वर्चस्व, सरकार जसको भयो त्यसको वर्चस्व हुने भयो, त्यसको प्रभावमा न्यायाधीशको नियुक्ति हुने प्रावधान देखियो कि त्यो हामीलाई खड्क्यो अहिले आएर। दोस्रो कुरा भनेको स्वतन्त्र न्यायपालिका अप्ठ्यारो पर्ने कुरा के हो भनेपछि तपाईँको अरू कुराहरू पनि खास गरी राजनीतिक तहमा राजनीतिक नेता अथवा राजनीतिक दलहरूमा यो न्यायालयप्रति हस्तक्षेप गर्ने यो पहिलादेखिको पनि थियो बानी। त्यो नेताहरूमा एउटा खालको प्रवृत्तिहरू त्यो कट्न सकेन क्या। गणतन्त्र आइसकेपछि पनि न्यायालयलाई स्वतन्त्र बनाउने भन्दा पनि आफ्ना मान्छे नियुक्ति गर्ने, आफ्नो भनेको कुरो त्यहाँ लागु होस्, मलाई अप्ठ्यारो पर्दाखेरि न्यायालयले सहयोग गरोस् भन्ने किसिमको जुन विगतदेखिको नेपालको प्रवृत्ति छ नि, त्यो प्रवृत्ति कटौती हुँदै जानुपर्ने बढ्दै गएको देखियो।
निश्चित प्रक्रिया हुनु पर्यो नि। उसले बोलेका शब्दहरू, उसले लेखेका शब्दहरू देशमा नजिर बन्छ, त्यो देशभरि लागू हुनुपर्छ। त्यो गर्नलाई कति अध्ययन चाहिन्छ, कति डिपली जानुपर्छ, त्यो विषयमा ख्याल गर्नु पर्दैन। राज्यले कतिसम्म जाने, न्यायाधीशहरू कति नियुक्ति गर्ने भन्ने कुरा छ नि, राज्यले अपनाएको छैन, होइन? त्यो नअपनाउँदाखेरि लोड प्रत्येकलाई बढिरहेको हुन्छ। अर्को कुरा न्यायाधीशहरूको 62 65 वर्षको उमेरसम्म उनीहरूले काम गर्नुहुन्छ। उमेरले पनि उहाँहरूलाई छ नि दक्ष बनाएर पनि एउटा उमेरको कारणले पनि अलिकति केही सोचमा परिवर्तन आएको हुन्छ। एउटा
नेपालको संविधानको धारा 284मा प्रधानमन्त्रीको अध्यक्षतामा 6 जना सदस्य सहितको संवैधानिक परिषदको व्यवस्था गरिएको छ, जसले सर्वोच्च अदालतको प्रधान न्यायाधीशको सिफारिस गर्छ। संविधानको धारा 153मा न्याय परिषदको व्यवस्था छ। प्रधान न्यायाधीश अध्यक्ष हुने न्याय परिषदले न्यायाधीश नियुक्ति, सरुवा तथा अनुशासन कारबाही गर्दछ। यसबाट न्यायाधीश नियुक्तिमा राजनीतिक हस्तक्षेप हुने गर्छ। संविधानले धारा 292मा संसदीय सुनवाईको व्यवस्था गरेको छ, जहाँ सिफारिस न्यायाधीशको अनिवार्य सुनवाई हुनुपर्छ। यस्तो प्रावधानले अदालतको निर्णय राजनीतिक स्वार्थमा हुँदैन भन्न सकिँदैन।
भएको छ भन्नुलाई भने अदालतले पनि व्याख्या गर्दा प्रमाणमा आधारित भएर तलैदेखि मसिनो गरी प्रमाण केलाएर न्यायका चाहिँ के हुन्छन् भने आधारभूत सिद्धान्तहरू हुन्छन्। अदालतले प्रयोग गर्ने भनेको कानुनभन्दा माथि न्यायको सिद्धान्त पनि हो। त्यसमा जस्तो भनौँ न चाहिँ के भन्छ भन्दाखेरि 9 जना दोषी छुट्नुन्, एउटा पनि निर्दोष नपरोस् है भन्ने खालका सिद्धान्तहरू छन्। हो, ती सिद्धान्तहरूको पालन गरेर निर्णय दिनुपर्नेमा त्यस्तो निर्णय नगरिकन अलिकति बाहिरको हावा कस्तो छ, बाहिरको वातावरण कस्तो छ भनेर हेरेर राजनीतिक रूपले बाहिर चलेको हावालाई आधार बनाएर निर्णयहरू भएका जनताले त्यो किसिमको अनुभूति अहिले गरेको कारणले गर्दा न्याय परेन भन्ने किसिमको चाहिँ विषयवस्तु चाहिँ अलिक बढी उठ्ने गरेको छ।
विवाद आफै सिर्जना गर्ने निकाय न्यायपालिका त होइन। अन्य ठाउँका विवादहरू आउने थलो भनेको न्यायपालिका हो। अब न्यायपालिकामा आउने विवादहरू के हुन्छ त भन्दाखेरि यसका न्यायका जो प्रोसेस हुन्छन्, ड्यु प्रोसेस अफ ल भनेर भन्छौँ हामीले, त्यसलाई सही किसिमले प्रयोगमा नल्याउँदाखेरि त्यसका स्टेक होल्डरहरू सही किसिमका आचरण र क्रियाकलापमा संलग्न नभएको कारणले गर्दाखेरि त्यसका विकृतिहरू पनि स्वाभाविक हो आउँछन्। अब यसका जो मेजर स्टेक होल्डरहरू हुन्छन्, एउटा पोलिटिकल एउटा एथिक्सको भरमा सपोर्ट भएर र नियुक्ति हुन्छन्। त्यो चाहिँ नि राम्रो पद्धति होइन। जो चाहिँ नि हामीले जजलाई साह्रै महत्त्वपूर्ण चाहिँ नि स्थान दिन्छौँ। अब पुरानो संस्कृति अनुसार त हामीले जजलाई गड पनि भन्छौँ। हेर्नुहोस्, त्यो स्थान ग्रहण गर्नको लागि कसैको साइडेड भएर आउँदा बित्तिकै ऊ चाहिँ नि फेयर पर्सन चाहिँ नि प्रवेश गरेको हुँदैन हेर्नुहोस्। अनि त्यही कारणले गर्दाखेरि कैयौँ चाहिँ नि विवादहरू आउँछन्। त्यस्तो विवादहरू आएका मानिसहरू प्रवेश गर्दा बित्तिकै विवाद सिर्जना हुने कुरा स्वाभाविक भयो।
कानुनको विधिशास्त्रमा कानुनको व्यवस्था क्षम्य हुँदैन भन्ने मान्य सिद्धान्त छ। तर जब कानुनको विज्ञता हुनेले नै कानुनको सही र निष्पक्ष व्याख्या गर्न हात कमाउँछन् भने त्यो केवल स्वतन्त्र न्यायपालिका माथिको प्रहार हुन सक्दैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुराण सुवेदीका साथमा निशान थापा।